हर्क साम्पाङजीले नै गर्नुभएको छ। मलाई चाहिँ लाग्छ है, अब अरूको उसमा त अब होइन के थाहा पाउनु, अब अरूले के सोध्छ कसो गर्छ भन्ने उनी भएन नि, गर्नु त हर्क साम्पाङजीले नै गर्नुभएको छ नि त।
हजुर, जो
हुन त त्यही हो, हामी त के अब भन्नु होइन,
त नगरमा आवश्यकता हुने चिजहरू होला नि त।
छ होला। अब
नगरवासीलाई के के चाहिन्छ, नगरवासीले चाहिँ के के चाहिँ उपयुक्त हुन्छ भन्ने कुरो त तपाईँको घरमा कति भयो?
हाम्रोमा सबैजना हुन्छ, हाम्रोमा बाबा आमा होइन, मेरो छोरी छ, सबैजना हामी हर्क साम्पाङ नै हो।
हजुर, ए हर्क साम्पाङ, तपाईँ जस्तो त्यत्तिकै यो जनतालाई चाहिँ एउटा भनौँ आँखामा पत्ती लाएर राखेका थिए।
हजुर
अहिले माननीयज्यूले मागेर यत्रो पुल बनाउँदाखेरि विकासले कतिको छलाङ मारेको जस्तो लाग्छ तपाईँलाई?
धेरै।
दर्शकबिनहरू, अहिले हामी सेउती खोलाको फलामे पुलमा छौँ र फलामे पुलमा आज घुम्दै घुम्दै आउनुभएका हाम्रा स्थानीय दिदीबहिनीहरू हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्छौँ। कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार,
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ रेणुका राई हो।
रेणुका राई, तपाईँ 13 नम्बरवासी,
हजुर हजुर, मेरो घर चाहिँ धरानतिर शिवधारा हो।
शिवधारा।
हजुर
यो धरान 13मा तपाईँ बसिराख्दाखेरि धरान 4को यो अवेग कसैको पनि आँखा नपरेको ठाउँमा अहिले फलामे पुल बन्यो। तपाईँहरू यही फलामे पुल तरेर यहाँ आउनुभयो, तपाईँलाई कस्तो लाग्यो यो फलामे पुल?
हजुर, एकदम राम्रो लाग्यो। अब यस्तो सोचेको पनि थिएन होइन, मैले चाहिँ अब कहाँ कहाँ तलतिर जस्तो लागेको थियो, अनि यसो मासतिर घुम्दै जाँदा चाहिँ ए यहाँ रहेछ भनेर आज चाहिँ हामी यहाँ घुम्नु आएको।
हजुर, छिमेकमा यसरी विकास हुँदा पनि थाहा थिएन तपाईँलाई, तर आज त आँखैले देख्नुभयो नि।
थाहा थिएन, आफैले देखेको।
जस तपाईँलाई यो विकासप्रतिको कुरामा चाहिँ कस्तो विकास भयो जस्तो लाग्छ यो?
राम्रो राम्रो हो सबैलाई होइन, हेर्दा पनि राम्रो, सबैलाई सुविधा भयो यो लगाइसकेपछि। जस्तै धरान 13, धरान 4लाई होइन, अनि धरान 14लाई राम्रो लाग्यो।
हजुर हजुर, जस्तो अब अहिले यहाँ सबैभन्दा बिजोग भएको भनेको स्कुले नानी बाबुहरू छ।
हजुर
तपाईँहरूको धरान 13मा सुनगाभा बोर्डिङ स्कुल छ र विजयपुरमा आइडियल बोर्डिङ स्कुल रहेछ।
हजुर हजुर,
अब यो 13को बाटो राम्रो भयो भने सुनगाभा बोर्डिङ स्कुलले चाहिँ यहाँको विद्यार्थीहरू पढाउनु पर्छ कि पर्दैन?
पर्छ, किन पर्दैन। अब अभिभावकहरूले अहिले अब उनीहरूको इच्छा हो नि त होइन, अब त्योमा पढाउँछु भनेपछि त पढाउनु पाइन्छ, किन पाइँदैन। अब उनीहरूलाई सजिलो पनि भयो पुल बनाएर।
जस्तो पुल बन्यो, अब बाटो राम्रो भयो भने त स्कुलले, बोर्डिङ स्कुलहरूले गाडी पनि त यो गाउँतिर पठाउनु पर्छ होला नि।
हजुर हजुर, पर्छ। अब विद्यार्थी अनुसार हुन्छ। अब विद्यार्थी अब धेरै भयो भने त होइन उहाँहरूले पठाउनै पर्छ। अब एकजना दुईजना भयो भने त उनीहरूलाई गाडी पठाउनु पनि अलिक गाह्रो हुन्छ। अब धेरैजना भयो भने त पठाउनु राम्रो हो।
हजुर, जस्तो तपाईँहरूको वडाध्यक्ष नेत्र काफ्लेज्यू हुनुहुन्छ होइन, उहाँ त्यसै पनि नामै पनि काफी छ, काफ्ले त्यसै पनि बाटो नै हुन्छ, दुई कार्यकाल त पड्काइसकेका छ।
हजुर हजुर,
अब आउने चुनावमा पनि नेत्र काफ्ले नै वडाध्यक्ष हुन्छ कि हुँदैन?
त्यो चाहिँ मलाई थाहा छैन, त्यो बारेमा चाहिँ अब है त्यो चाहिँ थाहा छैन मलाई, अब के हुन्छ भनेर।
तपाईँहरू घुम्दै आइराख्दाखेरि ठ्याक्कै फलामे पुलमा आयो, 13लाई छोडेर म फलामे पुलतिर आएँ।
हजुर,
योभन्दा अगाडि हर्क साम्पाङ भन्ने व्यक्ति चाहिँ चिन्नु भएको थियो कि नै?
पहिला चिनेको पहिला उपमेयर हुँदा पनि अगाडि, मेयर हुनु अगाडि बाटोतिर रोडतिर होइन, अब त्यस्तो देखेको,
हजुर हजुर, देख्नु भएको। कस्तो लाग्छ हर्क साम्पाङ?
देखेको पनि अब चिनेको पनि राम्रो लाग्छ, मलाई चाहिँ राम्रै लाग्छ।
राम्रो लाग्छ।
हजुर,
थाहा छ तपाईँलाई यो माननीय हर्क साम्पाङज्यूकै नेतृत्वमा उहाँकै भिजनमा उहाँले गर्दाखेरि बनेको भनेर तपाईँलाई यो पुल थाहा छ कि छैन?
थाहा छ,
दार्चुलामा बनेको त थाहा छ नि, आज उद्घाटन थाहा पाउनुभयो।
थाहा छ। हजुर,
अब यो उद्घाटन हुँदा तपाईँहरू आउने कि नआउने?
अब आउँछु होला अब।
आउनुहुन्छ।
हजुर
अब छिटो नै माननीयज्यूले यसलाई पनि उद्घाटन गर्ने भन्ने खालको कुराहरू चाहिँ गर्नुभएको छ।
हजुर हजुर
जो स्ट्याटस लेख्नुहुन्छ भावीले, त्यति बेला तपाईँहरूको पनि उपस्थित रहोस् भन्ने हाम्रो सोच हो र उपस्थित भइदिनुहुन्छ भन्ने हाम्रो आशा पनि हो।
हजुर हजुर,
र यो विकाससँग जोड्दाखेरि माननीय हर्क साम्पाङले गरेको विकासमा यो कतिको उपयुक्त छ जस्तो लाग्छ तपाईँलाई?
धेरै छ, मलाई चाहिँ लाग्छ धेरै छ।
धेरै छ।
हजुर
जस्तो माननीयज्यूले आह्वान गरेर सहयोगद्वारा बनिएको यो पुल 8 वर्ष अगाडि नेकपा एमालेको तारा सुब्बा मेयर हुँदाखेरि 32 लाख रुपियाँ पैसा छुट्याएर काम गर्नु सक्नु भएन।
हजुर
त्यत्तिकै यो जनतालाई चाहिँ एउटा भनौँ आँखामा पत्ती लाएर राखेका थिए।
हजुर,
अहिले माननीयज्यूले मागेर यत्रो पुल बनाउँदाखेरि विकासले कतिको छलाङ मारेको जस्तो लाग्छ तपाईँलाई?
धेरै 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 हो।
धेरै लाग्यो।
अब पहिला हर्क साम्पाङ नहुँदाखेरि होइन, यस्तो त खोइ के बनायो होला त।
हजुर
अहिले हर्क साम्पाङ आएर हरेक थोक गर्नुभएको छ नि, त्यो अब कसैले बुझ्दैन क्या, कसैले बुझ्दैन।
हजुर,
म चाहिँ मनपर्छ है हर्क साम्पाङ चाहिँ।
मन मात्रै परेको कि भोट पनि लाउनु भयो?
होइन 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 होइन, मलाई चाहिँ एकदम मनपर्छ उहाँको बोली होइन, हरेक थोक मलाई चाहिँ मनपर्छ।
हजुर, तपाईँ 13 नम्बर निवासी, 13 नम्बरमा बस्नुहुन्छ, तपाईँको घर 13 नम्बरमा छ।
हजुर।
स्थानीय चुनाव 84 को नजिकिँदै गर्दाखेरि 13 नम्बरमा हर्क साम्पाङको पार्टीले जित्छ कि जित्दैन?
मलाई चाहिँ जित्छ जस्तो लाग्छ। धनबहादुर राईजी उठ्नु आँट्नु भएको रहेछ होइन।
उहाँ चाहिँ मेयरमा उठ्ने, वाडामा चाहिँ तपाईँहरूको को उठ्ने?
वडामा त मलाई थाहा छैन,
वाडामा पनि जिताउनु पर्यो होला नि त,
जिताउनु पर्छ, जिताउने हो नि, किन नजिताउने।
जिताउनुहुन्छ?
एकदम मबाट चाहिँ एकदम स्योर, म त स्योर हो,
तपाईँबाट स्योर भनेपछि माननीय हर्क साम्पाङको पार्टी माटो पार्टीबाट तपाईँको एक भोट, तपाईँको घरमा कति भोट?
म त स्योर हो। हाम्रोमा सबैजना हुनुहुन्छ, हाम्रोमा बाबा आमा होइन, मेरो छोरी छ, सबैजना हामी हर्क साम्पाङ नै हो।
हजुर, ए हर्क साम्पाङ। तपाईँ जस्तो फलामे पुलमा आउनुभयो, यो धरान 13 र 4 जोड्ने जुन ठाउँमा आउनुभयो, आज खुसी पनि लागेको छ, तपाईँसँग भेट भयो, तपाईँले बोल्नु भएको कुराहरू छ। माननीयज्यू त सबैले त यो मान्छे त कडा छ भन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन, उहाँको बोली कडा छ, तर उहाँले जति बोल्नुहुन्छ नि त्यति नै गरेर पनि देखाउनु भएको छ नि त काम।
हजुर, काम पनि त कडा छ नि त।
अनि त्यही र त गरेर देखाउनु भएको छ।
फागुनको 21 गतेमा चुनाव सकेपछि माननीयज्यूले शपथ खाइसकेपछि दार्चुलामा एउटा पुल बनाएर आज उद्घाटन गर्यो।
हजुर।
धरान आफ्नै नगरमा पनि यत्रो पुल बनाइसक्यो, विकास त यो पनि होला, तर अरू पार्टीले त कहाँ के गर्यो भन्ने कुरो अत्तोपत्तो छैन, थाहा पाउनु भएको छ अरूले गरेको।
थाहा छैन मलाई चाहिँ, थाहा छैन।
तर माननीय हर्क साम्पाङले त शपथ खाइसकेपछि आफू माननीय भइसकेपछि दुईटा पुल त नेपालमा बनाइसक्यो नि त।
सक्नुभयो सक्नु।
जेसुकै भए पनि नानी बाबुहरूले यहाँ खोला तर्नु परेन होइन, यो एउटा साधन हो नि यो पनि।
सजिलो भयो, साधन हो। हजुर।
तपाईँहरूले त्यस्तो देख्दाखेरि माननीयले कडा बोल्छ, कडा स्वभावको हुनुहुन्छ, तर तपाईँको विचारमा चाहिँ उहाँले कति बोलिदिए हुन्थ्यो जस्तो लाग्छ?
होइन, अहिले जति बोल्नु भएको छ होइन ठिकै छ, राम्रै। अब मान्छे नबुझ्नेहरूलाई चाहिँ कडै लाग्छ होइन, नराम्रो लाग्छ, तर जब बुझ्दै जान्छ नि अनि सबैलाई राम्रै लाग्छ।
जोस् तपाईँलाई माननीयले बोलेकोमा तपाईँलाई कुनै गुन्जाइस छैन, तपाईँहरूको सोचमा विकास हुनुपर्छ, माननीय जस्तोले काम गर्नुपर्छ।
मलाई छैन, मलाई चाहिँ एकदम राम्रो लाग्छ। हुनुपर्छ।
धरान नगरपालिकाभित्रमा उहाँ मेयर हुँदाखेरि कतिको विकास गर्यो जस्तो लाग्छ तपाईँलाई?
अरूहरूभन्दा त धेरै गर्नुभएको छ।
धेरै गर्नुभयो।
हजुर, अरूहरूभन्दा चाहिँ धेरै गर्नुभएको छ नि।
सुम्निमा पारुवाङको त्यत्रो काम अगाडि बढाए, धरान नगरमा काका कुल दिए पानीले, श्रम संस्कृति पार्क बनाए त्यहाँ मजदुरले काम पाए, गोर्खा चौतारी बनाए त्यहाँ मजदुरले काम पाए, त्यसै गरी ज्येष्ठ नागरिक पार्क बनाए त्यहाँ पनि मजदुरले काम पाए।
पानी ल्याउनु भयो, पाए, पायो
भनेको माननीय हर्क साम्पाङ मेयर हुँदाखेरि पनि धेरै काम नगरमा गरेर देखाएको छ, तपाईँ त्यसमा त मान्नुहुन्छ नि?
छ। मान्छु मान्छु मान्छु।
र त्यसरी गरिराख्दाखेरि अब आउने मेयरहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब गर्नुपर्छ, अब अहिले जसरी गर्दै गर्नुहुँदैछ नि त्यसरी नै अब गर्दै जानुभयो भने राम्रो।
हजुर, माननीयको पालामा दुईटा जेसिबी खरिद गरेको देखिन्छ, दुईटा टिप्पर खरिद गरेको देखिन्छ, दुईटा ट्र्याक्टर खरिद गरेको देखिन्छ, लोरन मेसिन खरिद गरेको देखिन्छ।
हजुर।
अब आउनेहरूले चाहिँ के के जोड दिए हुन्थ्यो जस्तो लाग्छ नगरमा?
अब त्यो चाहिँ अब उहाँहरूले अब के के जोड्नुहुन्छ त्यही हो, हामी त के अब भन्नु होइन,
त्यो त नगरमा आवश्यकता हुने चिजहरू होला नि त।
छ होला अब
नगरवासीलाई के के चाहिन्छ, नगरवासीले चाहिँ के के चाहिँ उपयुक्त हुन्छ भन्ने कुरो त तपाईँहरू नगरवासीलाई पनि त थाहा हुनुपर्ने होला नि, होइन?
हो, थाहा हुनुपर्ने, तर त्योतिर चाहिँ हाम्रो अलिक ध्यानै गएको छैन हौ।
तर अहिले भर्खरै बस पार्क उद्घाटन भयो, त्यति बेला माननीय हर्क साम्पाङलाई बाइपास गरियो नि बोलाइएन, तपाईँहरूलाई के लाग्छ त्यसमा?
होला नि, मलाई चाहिँ त्यो अलिक नराम्रो लाग्यो, किनभने बनाउनु त त्यो हर्क साम्पाङले बनाएको हो होइन, तर अहिले मान्छेले के भन्छ भने अब उपमेयरले बनाएको यस्तो यस्तो भन्छ, त्यो चाहिँ मलाई नि राम्रो लागेन।
हजुर हजुर, जस्तो उपमेयरले अहिले जति पनि गरेको बजेटमा त साँच्ची भन्यो भने त 82-83 को बजेट त सबै माननीय हर्क साम्पाङले वियोजन गरेर जानुभएको हो, कार्यान्वयन मात्रै गर्नुभएको जस्तो लाग्छ।
सबै हो।
अब 83-84 को बजेट चाहिँ अहिलेको कावा मेयरले वियोजन गर्ने होइन र? तपाईँहरूलाई के लाग्छ त्यसमा?
पहिला सबै जति अब गर्नुभएको थियो हर्क साम्पाङले नै गर्नुभएको थियो होइन।
हजुर,
अब अहिलेको चाहिँ खै अब के गर्नुभयो त्यो चाहिँ मलाई थाहा छैन।
अनि त्यसो गरिराख्दाखेरि सबै कावा मेयरले गरेको हो भन्दै उहाँहरूले भिडियो हालिराखेको देख्छौँ। अनि धराने जनता साँच्चीकै सचेत छैन कि जस्तो लाग्छ मलाई। तपाईँहरूलाई चाहिँ त्यसमा के अनुभूति छ कि छैन?
है अब यसो बुझ्दाखेरि चाहिँ अब त्यो बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले अब बुझ्दैन नि। अब त्यही हो, अब गर्नु चाहिँ सबै हर्क साम्पाङजीले नै गर्नुपर्छ मलाई चाहिँ लाग्छ है। अब अरूको उसमा त अब होइन के थाहा पाउनु, अब अरूले के सोध्छ कसो गर्छ भन्ने उनी भएन नि।
हजुर,
गर्नु त हर्क साम्पाङजीले नै गर्नुपर्छ नि त।
जस नगरपालिकामा आइकन माननीय हर्क साम्पाङले विकासमा अगाडि बढेको छ भन्ने चाहिँ प्रुफ भइसकेको छ। अन्तिममा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको मनमा लागेको कुरो के भन्न चाहनुहुन्छ?
अब के भन्नु होइन, अब सबै अब दाजुभाइ दिदीबहिनी सबैले अब बुझिदिनु होला। हर्क साम्पाङ जति बोले पनि होइन त्यो मनमा अब उयो नगर्नु होला, जति बोल्नुहुन्छ त्यति नै गरेर देखाउनुहुन्छ होइन। म चाहिँ त्यो भन्छु, अरू त अब खै के भन्नु।
हस् त, धन्यवाद समय र संवादको लागि।
नमस्ते।
हस् त, धन्यवाद। दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दै थियौँ स्थानीय हाम्रो चेलीसँग। आदरणीय दर्शकवृन्दहरू, हामी सेउती जुवाने भालखोलाको दोभानमा छौँ र आदरणीय दर्शकवृन्दहरू टिप्पणी गरेका कुराहरू हामी जस्तोको तस्तै तपाईँहरूसँग प्रस्तुत गरिरहेका छौँ। र आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो सेउती खोलाको अवस्था हामीले पुल बनाइसकेका छौँ र आउने दिनहरूमा पनि यस्तो विकासको लागि हामी अगाडि बढ्नेछौँ भन्दै आजको कार्यक्रमदेखि मैले बिदा लिनुभन्दा अगाडि संसारबाट हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई लाइक सेयर कमेन्टको अपेक्षा गर्दै आजको सेउतीको फलामे पुलबाट म पनि बिदा माग्छु। हस् त, धन्यवाद।